कामले देखाइदिनु भयो नि, हामीले खुसी आनन्दसँग चाहिँ उहाँलाई विश्वास गरिसक्यौँ।
यत्रो राम्रो भन्छ भनेर पहिले त सोच्नै नसकेको।
उहाँहरूको काम जहाँ पनि पाइले देख्नुभयो सबै कञ्चन सफा छ, म खुसी छु।
पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरको काम देखेर जनताहरू खुसी छन्।
काठमाडौँ महानगरपालिकाले चाहिँ गौरवको योजना राखेर चाहिँ द्रुत गतिमा यो सम्पदा क्षेत्रको चाहिँ पुनर्निर्माण गर्ने चाहिँ योजना अनुसार काम गरिरहेको छ।
यो एकदमै परम्परागत शैलीमा नै बन्दैछ। यसमा हामी कुनै पनि डन्डी, कुनै पनि सिमेन्टहरूको प्रयोग नगरिकन, ढलानहरू नगरिकन, होइन, प्लास्टिक जन्य सामग्रीको पनि प्रयोग नगरिकन चाहिँ यसलाई परम्परागत शैलीमा नै बनाउँदैछौँ।
आज हामीले तपाईलाई देखाइरहेको दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 जय बागेश्वरीको। जय बागेश्वरीमा मन्दिर शिलान्यासको कार्यक्रम आज भइरहेको दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ। महानगरले विभिन्न क्षेत्रमा कला संस्कृति र मठ मन्दिरहरूको पुनर्निर्माणको काम धमाधम गरिरहेको छ। आज बागेश्वरीमा शिलान्यास गरिएको मन्दिरको नाम हो नित्यनाथ। नित्यनाथ नामकरण गरेर काठमाडौँ महानगरले 2 करोड 27 लाखमा पुनर्निर्माण गर्न लागेको हो। नित्यनाथको शिलान्यास गर्न यसै क्षेत्रको माननीय गगन थापाज्यू आउनुभएको छ। गगन थापाले काठमाडौँ महानगरको प्रमुखलाई पनि धन्यवाद दिएका छन्।
आजको यो पावन दिनमा म काठमाडौँ महानगरपालिकाको प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु।
अहिले देखिरहनु भएको छ नि परिवर्तन, धेरै देखिरहनु भएको होइन। न्यु रोडतिर हेर्नुहोस् कति भइसक्यो, कस्तो भइसक्यो, राम्रो भइसक्यो। अब यहीँ हेर्नुहोस्, त्यो पहिला यो ढुङ्गे बाटै थियो, योदेखि तल कालपुलसम्म ढुङ्गे बाटो थियो, कसैले सकेन। हामीले पनि प्रयास गऱ्यौँ, अब हाम्रो पनि निवेदन पनि हाल्यौँ होइन, उहाँले सुनिदिनु भयो।
रावण श्रीलङ्काबाट आएर उहाँ बस्नुभएको रे, त्यो फल्चा रावण फल्चा।
ए भन नामै रावण फल्छ।
त्यसमा यस्तो राम्रो कुदिएको काठको कुदिएको मूर्तिहरू थियो, सब लुटालुट भत्कियो जम्मै होटेलमा। अब द्वारिका होटेलमै हेर्नु न हामी काठ कस्तो कस्तो पुरानो पुरानो अब काठको पाइन्छ, अहिले बनाएको होइन नि त्यो।
यहाँको बस्तीलाई त अझै व्यवस्थित बनाउनु, यहाँको बस्तीलाई त अझै भगवानको यो थानसँग सुहाउने गरिकन, शोभनीय बनाउने गरिकन योसँग जोड्नु र यसको निम्ति अरू के पनि गर्नु पर्दैन। यहीँको बस्ती, यहीँको समुदायले वर्षौँदेखि जे अभ्यास गर्दै आएको छ, यहाँको संस्कार छ, पूजाआजा छ, गाजाबाजा छ, नृत्य छ, यहाँको यति धेरै कुरा छ, यति धेरै कुरा छ कि त्यसलाई मात्र संरक्षण गरी जोगायो भने त्यसैले पशुपति क्षेत्रको सौन्दर्य बढाउँछ, भगवान्लाई पनि त्यसैले खुसी बनाउँछ भन्ने अवधारणा हामीले बुझ्यौँ।
शिवकुमार सङ्गतजी हुनुहुन्छ, अध्यक्ष स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
आज यो जयबागेश्वरी क्षेत्रमा नवाली टोलमा ऐतिहासिक काम गरिराख्नु भएको छ। यही ठाउँमा सन्ध्याका पुस्तकालय थियो, नित्यनाथ मन्दिर थियो। आज त्यही ऐतिहासिक मन्दिर तपाईँहरूले शिलान्यास गर्नुभएको छ। के के छ यहाँको इतिहास, के छ अध्यक्षजीलाई के थाहा छ?
पहिला यो अब त नित्यनाथ मन्दिर थियो होइन, त्यसपछि चाहिँ अब बुझेअनुसार चाहिँ अब पहिला अब यो बाजागाजादेखि यहाँको चाहिँ जात्रा सबै चाहिँ यो यहाँबाटै निकाल्नु पर्ने, यहाँबाटै सुरु नगरिकन नहुने होइन, त्यस्तो थियो। त्यो पहिला चाहिँ त्यो भवन भत्किया थियो अरे पहिला। त्यसपछि यहाँको दाजुहरूले, यहाँका अलिअलि पढेका यस्तो दाजुहरूले चाहिँ होइन यहाँ चाहिँ पढ्ने, त्यो बेला कस्तो समय थियो भनेदेखि पत्रिका किन्ने सम्म पनि पैसा हुँदैन थियो कि मान्छेहरूसँग। अनि त्यो बेला चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पुस्तकालय राख्नु पर्यो भनेर चाहिँ एउटा प्राइभेट भाडामा लिएर एउटा पुस्तकालय राख्नु भएको थियो। अनि त्यसपछि यो पहिला यहाँ पञ्चायतकालमा चाहिँ अध्यक्षहरूसँग मिलेर चाहिँ यताउति चन्दा लिएर चाहिँ एक तला चाहिँ भवन बनाएर यो पुस्तकालय राखेको थियो। 40 सालमा चाहिँ पुस्तकालय राखेको चाहिँ 44 सालदेखि चाहिँ यहाँबाट यहीँ राखेको थियो। त्यो बेला चाहिँ कता कता पुस्तकहरू लिएर अनि भनिहालेँ नि, पढ्न जान्नेले पनि पत्रिका किन्न सक्दैन थियो यहाँ होइन। त्यो बेला चाहिँ त्यो उहाँहरूले चाहिँ स्थापना गर्दा अग्रज दाजुहरूले चाहिँ स्थापना गर्नुभएको थियो।
नित्यनाथ मन्दिर, नेवारीमा भन्दा नासादेव चाहिँ, यसको चाहिँ अब परम्परागत शैलीमा पुनर्निर्माणको काम चाहिँ आजबाट विधिवत रूपमा पूजा गरेर सक्ने भयो।
कति वर्ष पुरानो मन्दिर, कतिले भन्छ 7औं शताब्दी, 8औं शताब्दी, कति वर्ष अगाडिको यो मन्दिर हो?
यसमा ठ्याक्कै लिखित त केही पनि देखिएन त्यसो होइन। अब त्यो इन्भेन्ट्रीमा पनि खासै त्यो मितिहरू केही उल्लेख भएको देखिएन, तर यसको यो जगहरू हेर्दा यो पुरानो नै हो। हामीले भन्दाखेरि यसको जग र लगभग ब्रह्मा मन्दिरमा हामीले उत्खनन गर्दा देखिएको जगमा करिब करिब उस्तो उस्तै छ। इँटाहरूको साइज पनि धेरै फरक छैन, थोरै फरक छ, त्यहाँको जत्तिकै त छैन, तर पुरानो चाहिँ यो एकदमै पुरानो हो भन्ने कुरा देखिन्छ। यो जगहरू हेर्दा हामीले हेर्दा चाहिँ यो अहिले यसो हेर्दाखेरि पनि यो हजारौँ वर्ष पुरानो नै मान्न सकिन्छ।
सम्पदा क्षेत्रमा तपाईँहरूको अहिले काठमाडौँ महानगरपालिकाले गरेको काम, तपाईँ पनि सम्पदाको प्रमुख हुनुहुन्छ, तपाईँहरूको योगदान अहिले चौतर्फी तारिफ भइराख्दाखेरि तपाईँको क्षेत्रमा पनि वडा नम्बर 8लाई पनि अहिले सांस्कृतिक वडा भन्न थालिएको छ। त्यत्तिकै पनि सांस्कृतिक सहर काठमाडौँ, त्यही मध्ये पनि सांस्कृतिक वडा वडा नम्बर 8 भनिएको छ। अहिले यो 2 करोड लगानीमा यो होइन कुमारी भगवानको जस्तै खालको यो डिजाइनमा देखिरहेको छ, कस्तो खालको बन्ने हो यो भवन?
यो अब यो 2 करोड 27 लाख जतिको लगानीमा हामीले यो 3 तल्ला हुन्छ र माथिल्लो तल्लामा नित्यनाथको मन्दिर हुन्छ भने सबभन्दा तल्लो तल्लामा यहाँ पुस्तकालय रहन्छ एउटा, र अर्को गुठी गानाहरूको लागि बाजाहरू राख्ने, यहाँको जात्रा पर्वको सामग्रीहरू स्टोर गर्नुपर्ने हुन्छ। त्यो सबै कुरालाई मिलाएर यहाँको जुन अत्यावश्यक निड जे छ, यहाँ परम्परालाई जोगाउनको लागि जात्रा पर्वमा संलग्न हुने व्यक्तिहरूको भोज पूजा आजा सबै हुन्छ, त्यसको लागि प्रयोगमा ल्याउने हो भए।
ऐतिहासिक मन्दिरको तपाईँहरूले शिलान्यास गर्नुभएको छ, ऐतिहासिक काम अहिले महानगरले गरिरहेको छ, सम्पदा क्षेत्रमा भने निकै चौतर्फी तपाईँहरूको तारिफ भइरहेको छ। यो आज के के हुँदैछ यो मन्दिरमा?
आज हामीले नित्यनाथ मन्दिरको चाहिँ शिलान्यास गर्दैछौँ। अब आजदेखि एक वर्षभित्रमा यो चाहिँ शिलान्यास होइन, पुरै बनाइसक्ने भन्ने हाम्रो चाहिँ योजना छ।
भनेपछि सम्पदा क्षेत्रमा महानगरले अहिले जसरी चौतर्फी तारिफ पाइरहेको छ त्यही एउटा झल्को देखिरहेको छौँ। 2 करोड लगानीमा यो जनताले सोच्नै सकेको थिएन रे म्याम, कसरी सम्भव भयो यो काम?
होइन, अहिले काठमाडौँ महानगरपालिकाले जति पनि भूकम्पले 2072 सालको भूकम्पले क्षति पुर्याएका चाहिँ सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्ने कामहरू भइरहेछ। अनि यो पनि क्षतिग्रस्त नै थियो, अनि यसलाई चाहिँ हामीले पुनर्निर्माण गर्न गइरहेका छौँ। र हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ गौरवको योजना राखेर चाहिँ द्रुत गतिमा यो सम्पदा क्षेत्रको चाहिँ पुनर्निर्माण गर्ने चाहिँ योजना अनुसार काम गरिरहेको छ।
एकदम यो हाम्रो वडा अध्यक्षज्यूबाट जुन कि यो ढुङ्गा चाहिँ ओछ्याउनु छ नि हाम्रो सेतो ढोकादेखि यता, तर मैले देखेको त तपाईँको यो भण्डारेश्वर यो तल छ नि ओह्रालो, त्यहाँदेखि नै यो ढुङ्गाको छापेको देखेको थियो। हुँदा हुँदा अब जीर्ण हुँदै गयो। अनि त्यो सेतो ढोकाबाट चाहिँ यो हाम्रो वडा अध्यक्षज्यूबाट जस्तो पहिलेको थियो पशुपतिनाथको ढोकासम्म यो ढुङ्गा छापेर बनाउने सडक थियो, पिच सिचो होइन, पुरातात्विक ढङ्गबाट चाहिँ यो ढुङ्गा छापेर उहाँले चाहिँ पहल गर्नुभयो, लागिरहेको।
भनेपछि वडाको टिम पनि लागिराख्नु भएको छ आफ्नो टोल विकास, आफ्नो वडा विकास गर्नको लागि।
यो ढुङ्गा छापेर त सम्पूर्ण क्लियर भयो। जय बागेश्वरीसम्म यति राम्रो भन्यो कि हामी अति खुसी छौँ उहाँबाट देखि।
खुसी हुनुहुन्छ नेतृत्वदेखि। के भन्न चाहनुहुन्छ तपाईँले? अब भनिराख्नु भएको छ एउटा सामान्य थियो पहिला, अहिले 2 करोड लगानीमा महानगरले यहाँ होइन तपाईँहरूको लागि नित्यनाथ भवन बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब नित्यनाथ भगवानको चाहिँ कतिपयलाई थाहा नहुन सक्छ यसको इतिहास, कति वर्ष पुरानो मन्दिरहरू थियो यहाँ नित्यनाथ भगवानको। तपाईँहरूले देख्दाखेरि तपाईँहरूको पुर्खाले के भन्नुहुन्छ नित्यनाथ भगवानको विषयमा?
अब हजुर यो अब भनौँ भने तपाईँको यो शिलापत्र भन्ने हुनुपर्ने है। यो मन्दिरमा शिलापत्र नदेखेको हुनाले बुढापाकाहरू स्वर्गीय हुँदै गयो होइन, उहाँहरूको आदेशबाट चाहिँ हामीले पनि पहल चलाउँदै बाजा सिक्ने, यो दाफा भजन गाउने, यही डबलीमा बसेर दाफा भजन गर्ने, यो किसिमबाट हामीले चाहिँ गरिरहेका छौँ। अब यो धेरै पुरानो भन्ने हिसाबले हेऱ्यो भनेदेखि यहाँ जगबाट देखियो, धेरै पुरानो, धेरै पुरानो देखियो।
धेरै पुरानो, लगभग कति वर्ष पुरानो होला?
अब कसरी थाहा पाउनु होइन, अब त्योभन्दा पनि बढी होला जस्तो होला।
200-300 वर्ष हो कि के हो? त्योभन्दा नि बढी। कति वर्ष पुरानो मन्दिर हो?
वर्ष त कहाँ,
7औं शताब्दी 8औं शताब्दी भन्ने सुनिरहेको छौँ, अगाडि नै हो।
त्योभन्दा पनि अगाडि नै होला, अझ अगाडि।
भनेपछि पुनर्निर्माण गरिराख्दाखेरि अहिले जुन पहिलाको स्टाइल थियो त्योभन्दा राम्रो खालको अहिले होइन सम्पदा मैत्री करोडौँ रुपियाँ खर्च गरेर महानगरले बनाइरहेको छ सम्पदा विभागले।
हजुर हजुर बनाइरहेको छ।
के भन्न चाहनुहुन्छ यो नेतृत्वलाई?
हजुर एकदम खुसी, राम्रो गर्नुभयो। यो सधैँ यस्तै गरेर अहिले आउने फेरि पोषकले पनि झन् झन् राम्रो होस् देशको लागि।
यो त भवन मात्रै भन्दा चाहिँ यहाँ मन्दिर पनि हुन्छ अरे, भगवान पनि हुन्छ अरे, नित्यनाथ भगवान।
हो यो नित्यनाथको भवनै हो। यो भवन भन्दाखेरि नाथ र छे, नाथ र छे भन्दाखेरि नित्यनाथको मन्दिर घर।
घर यहाँ के के हुन्छ यो भवनमा?
अब हाम्रो भनेर त दाफा बाजा, देमाई बाजा, धा बाजा, बाँसुरी सबै अरू भन्नु के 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 उ गर्ने त्यो सबै लाग्छ।
सबै गरिन्छ।
हजुर
कस्तो छ त अहिले काठमाडौँको परिवर्तन? अघि महामन्त्रीज्यूले भन्नुभयो गगन थापाज्यूले साह्रै राम्रो भएको छ, वडा नम्बर 8 मा पनि भनिराख्नु भएको छ, जय बागेश्वरी क्षेत्रमा छ अहिले कतिको परिवर्तन पाउनु भएको छ?
हजुर, राम्रो। हजुर हजुर हजुर, अलिकति धेरै परिवर्तन छ, राम्रो खुसी।
यो नेतृत्वको काम कस्तो लाग्छ हजुर?
पछाडि भूकम्पको पछाडि 40-41 सालतिर आएर बल्ल यसको केही नयाँ स्वरूपमा आयो, जसलाई हामीले सन्ध्या पुस्तकालय भनेर वर्षौँदेखि यहाँको समुदायले यसलाई संरक्षण गर्दै आएको छ। सन्ध्या पुस्तकालय आफैले यहाँको यसको नाम पुस्तकालय छ, पुस्तकालयको रूपमा पनि यसले काम गर्यो। तर यहाँको गाजा बाजा संस्कृतिको जगेर्नामा यसको ठुलो भूमिका रह्यो। थुप्रै साथीहरूले नेतृत्व पनि गर्दै आउनुभएको छ। र आज त्यही ठाउँमा फेरि हामीले पुरानो स्वरूपमा नित्यनाथको मन्दिर एउटा भवन निर्माण गर्न जाँदैछौँ। म पहिला त कसले होला जसले त्यो बेलामा आजभन्दा सयौँ वर्ष अगाडि यस्तो नित्यनाथको मन्दिर बनाउनु पर्छ भनेर परिकल्पना गर्यो होला। त्यो बेलामा पक्कै पनि यो गाउँठाउँको यहाँका पिता पुर्खा सबै मिलेर यहाँ श्रमदान गर्नुभयो होला, मुखीदान गर्नुभयो होला, कसरी बनाउनु भयो होला यो म त सबै हाम्रो पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। र त्यस पछाडि अहिले लामो समय पछाडि यसको संरक्षण गर्ने सबैप्रति सम्मान प्रकट गर्दै आजको यो पावन दिनमा म काठमाडौँ महानगरपालिकाको प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु, सिङ्गो काठमाडौँ महानगरपालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु र खास गरिकन काठमाडौँ महानगरपालिकाको सम्पदा विभागको नेतृत्व गर्ने र हाम्रो वडाको वडा अध्यक्ष आसमान सङ्गत, उहाँको वडाको टिम, यहाँको कुमारीजी लगायत यहाँको सबै हाम्रो स्टाफ साथीहरू सबैलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु कि यहाँ निर्माण गर्नुपर्छ भन्ने जुन सङ्कल्प गर्नुभयो त्यो सङ्कल्पको आज हामी परिणाम देख्न जाँदैछौँ। भर्खर श्यामदाईले भन्नुभयो यो भगवानको स्थान हो, त्यसैले जो निर्माण व्यवसायले जिम्मा दिनुभएको छ तपाईँलाई पनि धन्यवाद छ। समयभित्र कुनै विघ्न नआइकन र कुनै पनि तलमाथि नभइकन यो पुरा हुन्छ भन्ने हाम्रो भगवान्सँग त्यो प्रार्थना पनि छ, हाम्रो कामना पनि छ र निर्माण व्यवसाय साथीहरूप्रति हाम्रो अटुट विश्वास पनि छ यो समयमा पुरा हुन्छ भन्ने सन्दर्भमा। र त्यस पछाडि यसले अघि पुरा भइसक्यो, यसको बहुआयामिक यसको उपयोग हुन्छ। सन्ध्या पुस्तकालय भनेर जुन पुस्तकालयको रूपमा हामी यसमा वर्षौँ काम गर्दै आएका छौँ, सानो ठाउँ भए पनि त्यो पुस्तकालयले पक्कै पनि प्राप्त गर्छ। हाम्रो केटाकेटीहरूले पुस्तकालयको पनि यहाँभित्र त्यसको यहाँ प्रयोग गर्न पाउँछन् नै। त्यो बाहेक यो जुन मुख्य यसको प्रयोजन हो यति भगवानको मन्दिर, यी सबै त्यसका निम्ति प्रयोग हुने कुरा त छँदै नै छ। मेरो अरू धेरै कुराहरू छैन, खालि शुभकामना व्यक्त गर्छु।
यो पवित्र पाशुपत क्षेत्र, यो आफैमा विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ, त्यसमा पनि यो पुरातत्व विभाग होइन, पशु क्षेत्र विकास कोष, पुरातत्व विभाग, बागमती सभ्यता, यो सबैको आफ्नो अधिकारको कुरा। त्यसमा चाहिँ हामी स्थानीय निकाय, अहिलेको 72को संविधानले चिनेको निकाय, 72को संविधानले राज्यकै मान्यता दिएको, सरकारकै मान्यता दिएको एउटा निकायको कारणले हामीले गर्ने कर्महरू पनि त्यति अन्धविश्वास अविश्वास गरिहाल्नु पर्ने, त्यति हामीले चाहिँ बिगारिहाल्छ जस्तो आत्तिहाल्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। आज काठमाडौँको सम्पदाको संयोजकको हिसाबले पनि हामी पनि यो काठमाडौँलाई माया गर्छौँ होइन, हामीले गर्ने कामहरू पनि सम्पदासँग मेल खाने गरी नै बनाउन चाहन्छौँ नि। त्यसमा समन्वय गर्ने कुरामा हामी गर्दै पनि छौँ, गर्न जाने पनि छौँ। तर हाम्रो अनुरोध के भन्दा हामीसँग समय एकदम कम छ, हामी विकास द्रुत गतिमा गर्न चाहन्छौँ। कृपया हाम्रो फाइलहरूलाई चाहिँ जति सक्यो जुन जुन निकायमा हुन्छ, हाम्रै महानगरपालिकाभित्र होस् या बाहिर होस्, त्यसलाई चाहिँ अलिक छिटो चाहिँ अगाडि बढाइदियो भने काम गर्न सहज हुन्छ।
प्रमुखजीले उपप्रमुखजीले सहज गरिदिनु भएको छ कि छैन? अघि तपाईँले धन्यवाद दिइराख्नु भएको थियो, कतिको सहजीकरण छ अहिलेको?
होइन, महानगरभित्रको विषयमा त हामीलाई आफ्नै घरको कुरा भयो, यो त यसमा काठमाडौँको प्रमुखज्यूले
बाहिर त हल्ला छ नि त, प्रमुखज्यूले सहयोग गर्छ कि गर्दैन, कति कहिले काहीँ स्ट्याटस पनि लेख्नुहुन्छ, कहिले काहीँ विवादका कुराहरू पनि आइरहेको हुन्छ। साँच्चीकै मेयर बालेन शाह र मेयर सुनिता डङ्गोलको यो युवा नेतृत्वसँग काम गर्नु सहज छ कि छैन भनिदिनुहोस् न आज।
मैले बारम्बार भन्ने गरेको छु, यो आज मात्र होइन, यो उहाँहरू दुईजना मात्र होइन, समग्र काठमाडौँ महानगरपालिका र कार्यपालिकामा 40-42 जना छौँ होइन। त्यस पछाडि हामी नगर परिषदमा जाने हो भने 160-62को सङ्ख्यामा छौँ भने हामी सबै एउटै टिम भएर यहाँ तल यो या ऊ भन्ने गरेको छैनौँ। हामी काम गर्दाखेरि एउटा टिम भएर राम्रो कामलाई चाहिँ सबैले मिलेर गर्नुपर्छ भन्ने कुरा आज
मान्यज्यूले नि साथ सहयोग गरिराख्नु भएको छ, रातारात उहाँ बुटोलबाट आएर यहाँ कार्यक्रममा आउनु भएको छ।
पक्कै पनि, किन भन्दाखेरि यहाँ राम्रो गर्नको लागि नै सबैले सामाजिक क्षेत्रमा काम गर्ने हो। राजनीति भनेको नै एउटा समाज सेवा नै हो।
यो नाकि कमाउ धन्दा होइन, यो व्यापार होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि दल, कुनै पनि व्यक्ति सबैले समाजको लागि काम गर्ने हो। त्यो समाजको लागि काम गर्ने क्रममा यो सबैसँग समन्वय गरेर नै गर्ने कुरा हो। हामीले त्यो पनि गरिराखेका छौँ। त्यही कुरा फर्दर हाम्रो अब भन्छौँ नि, ढिला नहोस् मात्रको कुरा हो। काम गर्ने विषयमा अब स्रोतको कुरा गर्दै गर्दा अहिले काठमाडौँ महानगरपालिका आफू सक्षम छ र उसले केही गर्छ। उसले नसक्ने कुरामा केन्द्र सरकारसँग गुहार्नुपर्ने हुनसक्छ, प्रदेश सरकारसँग गुहार्नुपर्ने हुन्छ। त्यो अवस्था आयो भने हामी त्यो पनि गर्छौँ। तर हामीले आखिर सङ्घले गर्दा, प्रदेशले गर्दा या स्थानीय तहले गर्दा, जसले गर्दाखेरि पनि यही देशको आर्थिक व्यवहार त देशले नै व्यवहार्ने हो, राज्यकै ढुकुटीबाट जाने हो। त्यस कारणले गर्दाखेरि वडाले गर्दैमा वडा अध्यक्षले गर्यो भन्ने, काठमाडौँ महानगरले गर्दै भने मेयरले गर्यो भन्ने, या सरकारले गर्यो भने प्राइम मिनिस्टरले एक्लै एक्लै गर्यो भन्ने यो कुरा होइन। समग्र एउटा सिस्टम नै हामीले त्यो बनाएका छौँ। सिस्टमले गर्ने हो, सिस्टममा सबै मिलेका छौँ। काठमाडौँ महानगरपालिकामा पनि अहिलेसम्म हामीले तपाईँहरूले पनि देख्नु पनि भएको होला, हामी सबै एकै ठाउँमा छौँ, फरक ठाउँमा हामी छैनौँ। राम्रो कुरामा हाम्रो डिस्कस पनि हुन्छ, डिस्कस हुन्छ, छलफल हुन्छ। त्यो छलफलबाट आएको निष्कर्ष, छलफलबाट भएको निर्णय, त्यसमा चाहिँ हामी पूर्ण रूपमा मिलेर अगाडि बढेका छौँ।
हुन्छ अध्यक्ष, एकदम यो महत्त्वपूर्ण समय र जानकारी धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि आइदिनु भयो, हाम्रो यो अब आजको कार्यक्रमलाई सबै जनतामा पुर्याइदिँदै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much.